आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, म कपिल खड्का। कृषि टेलिभिजनको साप्ताहिक कार्यक्रम पोल्ट्री विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी यस कार्यक्रममा समग्र पोल्ट्री क्षेत्रमा भएका गतिविधि, प्रगति, समस्या र यससँग सम्बन्धित विभिन्न विषयवस्तु समेट्दै आइरहेका छौँ। दर्शकवृन्द, पछिल्लो समय युवाहरू कालिज पालनप्रति निकै नै आकर्षित छन्। पछिल्लो समय नेपालमा कालिज पालन एक फस्टाउँदो पोल्ट्री व्यवसायको रूपमा हेर्न थालिएको छ। आज हामी कालिज पालनमा सक्रिय भएर राम्रो आम्दानी गर्दै आइरहेका सफल किसानहरूको विशेष रिपोर्ट यहाँहरूमाझ राख्न गइरहेका छौँ। दर्शकवृन्द, कालिज नेपालमा पाइने एक जङ्गली चरा हो। यो चरा कुखुरा जस्तै हुने भएकाले कतै कतै यसलाई वन कुखुरा अथवा वन मुर्गी पनि भन्ने गरिन्छ। जङ्गलमा पाइने कालिजको संरक्षण गर्नको लागि पछिल्लो समय व्यावसायिक रिङनेक जातको कालिज पाल्न थालिएको छ। यसैलाई मध्यनजर गर्दै बाँकेको खजुरा गाउँपालिका वडा नम्बर 4 का दीपक पौडेलले 50 लाखको लगानीमा कालिज पालन सुरु गरेका छन्। गत चैतमा खजुरा कृषि फार्म दर्ता गरी उनी व्यावसायिक कालिज पालनमा लागेका हुन्। उनले अस्ट्रेलियाबाट कालिजको अन्डा मगाएर आफैले ह्याचिङ गरी चल्ला निकालेका हुन्। अहिले उनको फार्ममा 1000 भन्दा बढी कालिजका चल्ला छन्। सबैभन्दा पृथक त के छ भन्दा पश्चिम तराईको प्रचण्ड गर्मीमा करिब 42 डिग्री सेल्सियस तापक्रममा पहिलो पटक उनले कालिज पालन सुरु गरेका हुन्। यो रिपोर्ट हेरौँ।
खजुरा गाउँपालिका वडा नम्बर 4 का दीपक पौडेलले 50 लाखको लगानीमा कालिज पालन सुरु गरेका छन्। गत चैतमा खजुरा कृषि फार्म दर्ता गरी उनी व्यावसायिक कालिज चरा पालनमा लागेका हुन्। उनले अस्ट्रेलियाबाट कालिजको अन्डा मगाएर आफैले ह्याचरिङ गरी चल्ला निकालेका हुन्। अहिले उनको फार्ममा 1000 भन्दा बढी कालिजका चल्ला छन्। दशैंसम्म 1000 भन्दा बढी कालिज बिक्री गर्ने लक्ष्यसहित चल्ला हुर्काउन अहिले व्यस्त रहेको पौडेलले बताए। त्यसो त उनले अहिले कालिजका चल्ला पनि बिक्री गरिरहेका छन्। एक दिनको चल्लाको मूल्य 1400 रुपियाँ पर्ने जनाउँदै चल्ला लिन आउनेहरू पनि दिनदिनै बढ्दै गएको उनी बताउँछन्। खान लायक भइसकेको एउटा कालिज 3500 रुपैयाँमा बिक्री भइरहेको जनाउँदै पौडेलले दशैंसम्म 1000 भन्दा धेरै खान लायक कालिज बिक्री गर्ने योजना रहेको बताए।
म सहकारीमा काम गर्छु, एउटा साइनो बहुद्देश्य सहकारी संस्थाको म व्यवस्थापक हो। त्यहाँ हामीले बहुद्देश्य भएको भएर विभिन्न प्रकारको कृषिको कामहरू गर्नुपर्ने भएर त्यहीँबाट म मोटिभेट भएँ। अनि युट्युबको सहाराबाट ल कालिज पाल्नुपर्छ भन्ने हिसाबले कालिज चाहिँ बुटोल, दाङ, सुर्खेत गएँ, नारायणघाट पनि गएँ म यसको अध्ययनको लागि। जाँदाखेरि यो हाम्रो यहाँको इन्भाइरोमेन्ट चाहिँ 35 डिग्रीभन्दा माथि यो चल्लाहरू आफै अटोमेटिक गर्मीमा ढल्छन् भन्ने सुन्ने चाहिँ के हो त भनेर बुझ्दाखेरि हामीले एक दिने चल्लाहरूलाई यही इन्भाइरोमेन्टमा उत्पादन गऱ्यौँ भने, हुर्कायौँ भने चाहिँ पछि त्यो प्यारेन्ट्सहरू चाहिँ सेभ भयो भने चाहिँ आउने त्योबाट भएको अन्डाबाट उत्पादन गरेको चल्लाहरू चाहिँ सहजै रूपमा यहाँ उत्पादन हुन सक्छन्, हुर्किन्छन् भन्ने हिसाबले चाहिँ अब कालिज पालौँ भनेर लगभग विगत 8-9 महिनाबाट प्लानिङ गरिरहेको थिएँ। मैले 1 वर्ष भयो सर यो कन्स्ट्रक्सन पनि गर्न लाग्यो, अहिले पनि भ्याइएको छैन काम।
कालिजलाई राख्नका लागि पौडेलले जाली लगाएका वरिपरि फार्मलाई घेरेका छन्। करिब 50 लाख लागतमा कालिज पालनमा लागेका उनले राम्रै आम्दानी गर्ने सोचमा छन्। कालिजले घाँस, दाना, मकै, गहुँ खान्छ। कालिज पालनका लागि सबैभन्दा ठूलो चुनौती भनेको तापक्रम हो। 25 डिग्री सेल्सियसमा कालिज सहजै बाँच्छ, तर बाँकेमा भने गर्मीमा 42 डिग्री सेल्सियस तापक्रम पुग्छ। त्यसका लागि पौडेलले नयाँ जुक्ति निकाले। उनले कालिजको अन्डा घरमै मगाएर ह्याचरी गराए, जसका कारण कालिजको चल्ला बाँकेको तापक्रमसँग जुत्न सकोस्।
अगाडिको भनेको अब यो मैले भालेहरू चाहिँ बिक्री गर्नुपर्छ। अब दानाहरू किन्न महँगै त छ नि अहिले होइन, कृषकहरूलाई केही चिज सामान सस्तो त पाउने कुरो भएन होइन। अब भालेहरूलाई चाहिँ यो दसैँमा चाहिँ सेल गर्ने योजना हो मेरो, त्योभन्दा अगाडि नै तयार भइसक्छन्। दसैँमा चाहिँ भालेहरू सेल गर्ने अनि आवश्यक यो अन्डा उत्पादन गर्नको लागि आवश्यक भालेहरू राखेर पोथीहरू गर्ने, पछि पोथीलाई राखेर अन्डाबाट ह्याचिङ गरेर चल्लाहरू बिक्री गर्ने योजना हो। र अनि बुटोल दाङ उताबाट ल्याउँदा आरक्षीहरूले पनि गाह्रो हुने, मान्छे खान चाहने मान्छेहरूले पनि उताबाट ल्याउँदाखेरि आरक्षी ल्याउन नदिने समस्या चाहिँ अब चाहिँ त्योबाट त हामी मुक्त हुन्छौँ जस्तो लाग्यो। अनि यहाँबाट सहजै चल्लाहरू यही इन्भाइरोमेन्टमा हुर्केका प्यारेन्ट्सबाट निक्लेको चल्लाहरूबाट चाहिँ अब यहाँ अरू मान्छेले पनि इच्छुकहरूले व्यवसाय गर्न सहज हुने भयो।
खजुरा गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष तिलकवीर सुनारले मेहनत गरेर काम गरे जे पनि सम्भव हुँदो रहेछ भन्ने कुरा किसान पौडेलले प्रमाणित गरेको बताए। युवाहरूले आफ्नै माटो र धरतीमा सुन फलाउन सक्छन् भन्ने उदाहरण पौडेल बनेको उनको भनाइ छ। वडा र गाउँपालिकाबाट पौडेललाई व्यवसाय कालिज पालनका लागि हर प्रकारको सहयोग गर्ने वडा अध्यक्ष सुनारले प्रतिबद्धता व्यक्त गरे। हो, मेहनतले गर्दा हुने रहेछ भन्ने उदाहरण कृषक दीपकले सम्भव देखाइदिएका छन्। युवाहरूले यो देशको धरतीमा सुन फलाउन सक्छन् भन्ने पुष्टि गरेका छन्। उनको कालिज पालनको कुरा सुनेर विभिन्न ठाउँहरूबाट चल्लाको लागि माग भइसकेको छ। यो विषयमा स्थानीय सरकार र खजुरा कुखुरा विकास फर्मले चासो देखाए युवा पुस्ताहरूको रोजाइमा पर्ने सम्भावना रहेको देखिन्छ।
बाँकेका दीपक पौडेलको कालिज पालनप्रतिको लगाव र उनले हासिल गरेका सफलताको कथापछि अब लागौँ मोरङ केराबारीतर्फ। विदेशी भूमिमा काम गर्नुभन्दा आफ्नै देशमा केही गर्न सकिन्छ भन्ने ज्वलन्त उदाहरण बनेका छन् मोरङ केराबारीका युवा किसान हरि भट्टराई। एग्रो टुरिज्मको अध्ययनसँगै भट्टराईले कालिज पालन व्यवसाय सुरु गरेका छन्। पूर्वी नेपालमै पहिलो पटक उनले कालिज पालन सुरु गरेका हुन्। फ्रान्सबाट अन्डा झिकाएर उनले कालिज पालनको थालनी गरेका हुन्। भट्टराईको कालिज पालनको गाथा अबको क्रममा।
विदेशी भूमिमा काम गर्नुभन्दा आफ्नै देशमा केही गर्न सकिन्छ भन्ने ज्वलन्त उदाहरण बनेका छन् मोरङ केराबारी 6 का हरि भट्टराई। एग्रो टुरिज्मको अध्ययनसँगै नेपालमा हरिले कालिज पालन व्यवसाय सुरु गरेका छन्। यो भने पूर्व नेपालमै पहिलो हो। उनको कालिज फर्ममा कालिजको स्वाद चाख्न आउनेको चहल पहल देखिए पनि अहिले कोभिड-19 ले त्यति देख्न सकिँदैन। उनको 2 बिघामा कालिज, टर्की, बटाई, लोकल कुखुरा, बाख्रा पालन, कागती खेतीसँगै फर्मभित्र नै रेस्टुरेन्ट सञ्चालनमा समेत ल्याएका छन्। विशेष उनको फर्ममा कालिज नै छन्। 4000 कालिज पालेका उनले यो व्यवसाय भने पढाइको सिलसिलामा अरूकै फर्म हेरेर कालिज पनि हुँदा रहेछ भनेर त्यहाँको प्रेरणाबाट अभिप्रेरित भएका हुन्। फ्रान्सबाट अन्डा झिकाएर उनले यो व्यवसायको थालनी गरेका हुन्।
कालिज पाल्ने क्रम चाहिँ म काठमाडौँमा मेरो पढाइ अध्ययन गर्दै जाँदाखेरि चाहिँ तपाईँको दक्षिणकाली घुम्ने क्रममा चाहिँ मैले त्यहाँनिर कालिज देखेको। फर्स्ट पहिलोपटक भनेको चाहिँ नेपालमा पनि कालिज फर्म रहेछ, सुरुवाती रहेछ भनेर चाहिँ मैले त्यहाँनिर देखेँ। अनि त्यो चाहिँ एकदमै महँगो लाग्यो मलाई। तपाईँको चल्लाको दाम 2500 3000 रुपियाँ चल्लैलाई परिसके पछाडि ठुलोलाई कति किनेर खाने। अनि उहाँहरूको अनुसार चाहिँ के थियो भन्दाखेरि कालिज चाहिँ जाडोमा मात्र हुने, अनि भन्दाखेरि पूर्वमा कसैले पनि नगरेको कारणले गर्दाखेरि पूर्वमा पनि लगौँ ट्राई गरौँ भन्ने क्रममा चाहिँ मैले फ्रान्सदेखि अन्डा ल्याएर चाहिँ तपाईँको ह्याच गर्ने क्रममा चाहिँ अनि त्यस पछाडि मैले फर्स्ट पूर्वमा चाहिँ चैत 20 गते चाहिँ 2077 साल चैत 20 गते चाहिँ मैले कालिज ल्याउन सफल भएको हो।
अहिले भने यसको बजार मूल्य एक कालिज बराबर 4000मा बेच्छन्। 45 लाखभन्दा बढी लगानीबाट सुरु गरेको यो व्यवसायमा आफू र दाजुसहित 5 जनाले प्रत्यक्ष रोजगारी समेत पाएका छन्। कालिज पालनबाट आफू सन्तुष्ट रहेको र बजारमा बेच्नका लागि होइन फर्ममै किन्ने व्यक्तिहरूलाई पुर्याउन नसकेको बताउँछन्। फर्मभित्र उनको आफ्नै रेस्टुरेन्ट छ। कालिजको स्वाद चाख्न उनको फर्ममा आउने गर्दछन्। कुखुरा बेच्न बजारमा पुर्याउनु पर्ने तर कालिजको माग भने पुर्याउन नसकेको बताउँछन्।
मार्केटिङको हिसाबले भन्दाखेरि चाहिँ लोकल कुखुरा बेच्नको लागि चाहिँ हामीले बजारमा पुऱ्याइराख्नु पर्यो, अनि किन खुङ्गीवालाहरूलाई बोलाउनु पर्यो, त्यस पछाडि उनीहरूले चाहिँ बजारसम्म पुऱ्याउने काम गर्छन्। तपाईँको कालिज बेच्न चाहिँ त्यस्तो गाह्रो छैन। आफूले एउटा सामान्य त्यो सानो रेस्टुरेन्ट खोलेर चाहिँ एउटा कुक राखेर चाहिँ पकाउने मान्छे राख्थ्यो भने कालिज खानेको घुइँचो लाग्छ।
कालिजको चल्ला समेत आफै उत्पादन गरी बेच्ने गर्दछन्। राज्यले कृषि कर्म गर्नेको लागि कृषि कार्यक्रम ल्याए पनि आफूले कुनै पनि अनुदान अहिलेसम्म नपाएको बताउँछन्। अनुदान नपाए पनि उनी अनुदानमा भन्दा पनि आफ्नो कर्ममा विश्वास गर्छन्। तर कालिजमा बिमा नीति नल्याउँदा उनको दुखेसो छ।
तपाईँको कालिजलाई त एउटा इन्सुरेन्स पनि छैन, अनुदानको त परे जाओस्, सरकारले पनि हेरिरहेको छैन, किन नहेरेको, 2-3 वर्ष भइसक्यो, 3-4 वर्षै भइसक्यो भनौँ न कालिज आइसक्यो। नेपालको जुनसुकै कुनामा पनि मान्छेहरू अहिले तपाईँको पङ्क्षी खाने क्रममा चाहिँ तपाईँको कालिज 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 भनिरहेछन्। यति हुँदा पनि मान्छेहरू चाहिँ ठुलो ठुलो मान्छे जाने कालिज फार्महरूमा मात्र अवलोकन गर्ने, खाने, उनीहरूले स्वाद पाइसक्दा पनि कालिजलाई एउटा इन्सुरेन्सको पनि व्यवस्था छैन कि। यो भनेको चाहिँ सरकारले निकै नै हेलचेक्राइ गरेको जस्तो लाग्छ मलाई चाहिँ।
सरकारले वन जङ्गलमा पाइने स्थानीय जातको कालिजको शिकार गर्न र पाल्न समेत नपाइने भने पनि विदेशी जात र नस्लका कालिज प्रजातिलाई पाल्न अनुमति दिने गरेको छ। कालिज चिसो क्षेत्रमा र चिसो स्थानमा मात्र हुँदैन, तराईमा पनि हुन्छ भन्ने उदाहरण दिएका छन् हरि भट्टराई। कालिज व्यवसाय राम्रो हुने तथा उत्पादित कालिजको मासु समेत स्वादिष्ट हुने भएकोले आम्दानीका हिसाबले समेत राम्रो हुने भएकोले Hari agriculture live stock centre प्रालीको नामले सञ्चालनमा ल्याएको हो। भर्खर 2 वर्षदेखि सञ्चालनमा ल्याएको यस किसिमको व्यवसाय पूर्वमा नै पहिलो हो। नेपालमै यस्ता युवाहरूले गरेको उदाहरणीय कामबाट अरूले समेत पाठ सिक्नुपर्ने जरुरी देखिन्छ।
बाँकेका दीपक पौडेल र मोरङका हरि भट्टराईको कालिज पालनप्रतिको यो लगाव देखेर मनलाई नै आनन्द मिल्छ। नेपालमा कृषि क्षेत्रमा सम्भावना अपार छ भन्ने कुराको उनीहरू ज्वलन्त उदाहरणहरू हुन्। तर अझै पनि कृषि क्षेत्रमा रहेको सम्भावनालाई नजरअन्दाज गर्दै विदेशिने र विदेशी भूमिमा पसिना बगाउने युवा पुस्ताको कमी छैन। अब ती युवाहरूले पनि पौडेल र भट्टराईबाट केही सिक्ने कि? हवस् त, आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तु लिएर म आउने नै छु। कृषि टेलिभिजन हेर्दै रहनुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान।